आज नेपाली जनताको खुसी र गौरवको दिन हो। राजाको जन्मोत्सव हामी सबै नेपालीको उल्लासको पर्व हो र त्यो खुसी व्यक्त गर्न हामी यहाँ निर्मल निवास आएका छौँ। राजालाई भेटेर सुस्वास्थ्य, दीर्घ जीवन र शीघ्र गद्दी आरोहणको शुभकामना व्यक्त गऱ्यौँ र धन्यवाद लिएर फर्किँदैछौँ।
अब त असार पनि सकिन लाग्यो, आन्दोलन सुरु हुन्छ।
चाँडै हो।
पूर्व राजा ज्ञानेन्द्र शाहको आज 79औं जन्मदिन र आज उहाँले सर्वसाधारणहरूसँग आफ्नो जन्मदिन मनाइरहनु भएको छ र निर्मल निवासमा यति बेला हामी आइपुग्दाखेरि नै सर्वसाधारण लगायत राप्रपा नेपालका नेताहरूको पनि यहाँ ठुलो भिड रहेको छ। फुल गुच्छासहित चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई जन्मदिनको शुभकामना दिनेको यहाँ घुइँचो लागेको छ र विशेष गरेर फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किने बेलामा जुन उत्साह देखेको थियो त्यस पछाडि चैत 15मा राप्रपा नेपालले जनसंयुक्त आन्दोलन समिति नै बनाएर आन्दोलनको घोषणा गरेको थियो र त्यस पछाडि जेठ 15 गतेसम्म जुन राजावादीहरूको पक्षमा उत्साह देखेको थियो त्यस यता चाहिँ त्यो खासै उत्साह देखेको छैन। यद्यपि राप्रपाले चाहिँ अब राजावादी राज संस्थाको पक्षमा निरन्तर आन्दोलन गर्ने भनेर भनिरहेको छ। विशेष गरेर पछिल्लो समयको देशमा बढ्दो भ्रष्टाचार, बेरोजगारी, अनियमितता र त्यसै गरी विभिन्न खालका काण्डका कारणले गर्दाखेरि चाहिँ राज संस्थाको आवश्यकता पनि आम जनताले महसुस गरेका छन् भने राज संस्थाको पक्षमा ठुलो जनलहर पनि देखिने गरेको छ। आज हामी पूर्व राजा ज्ञानेन्द्र शाहको जन्म दिनमा आइपुगिरहँदाखेरि चाहिँ हामी आम सर्वसाधारणहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूले चाहिँ अब किन लोकतन्त्र स्थापनाको यति वर्षपछि किन राज संस्थाको आवश्यकता महसुस गर्नुभयो भनेर हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ।
मेरो देवबहादुर गोर्खाबाट।
कुन ठाउँबाट आउनुभयो? गोर्खाबाट। आज चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिन यहाँहरू शुभेच्छा शुभकामना दिन आउनु भएको छ, के भन्नुभयो उहाँलाई?
उहाँलाई मैले यही भने, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको मौसुफ सरकारको जन्मोत्सवको पावन अवसरमा शुभकामना दिन आएको, आशीर्वाद लिन आएको भने।
जस्तै यो राज संस्था चाहिँ गएको यति लामो समय भइसक्यो, 17 वर्ष भइसक्यो, अहिले पनि तपाईँहरूलाई चाहिँ राज संस्थाको पुनर्स्थापना हुन्छ जस्तो चाहिँ लाग्छ?
मलाई यो लाग्छ, देश र जनताको हितको लागि राजा आवश्यकता छ, सुशासन कायम गर्न राजा आवश्यकता छ।
आज पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ 79औं जन्मदिन मनाइरहनु भएको छ, यहाँहरू शुभकामना दिन आउनु भएको छ होइन? यहाँले के भन्नुभयो, यहाँलाई चाहिँ के अपेक्षा छ अब राज संस्था पुनर्स्थापनाको विषयमा चाहिँ यहाँको राय चाहिँ के छ, यहाँलाई चाहिँ के लाग्छ?
के अरे
राज संस्था पुनर्स्थापनाको विषयमा चाहिँ यहाँलाई के लाग्छ, अब त्यो चाहिँ सम्भव छ कि छैन? अनि शुभकामना दिन आउनु भएको छ, के भन्नुहुन्छ?
राज संस्था त अनिवार्य छ, राज संस्था फिर्ता भइहाल्छ।
के का लागि?
यो गणतन्त्रवादीले देश चलाउन सक्दैन। जस्तो तपाईँलाई एउटा उदाहरण हिजोको कुरा भन्छु, विद्या भण्डारीले 8 वर्ष चाहिँ राजाकै ठाउँमा मानमर्यादा राष्ट्रपति हुँदा ऊ एलर्जी भएर आफ्नो पाएको सबै गृहमा सुविधा फिर्ता गरेर अब अहिले ऊ फेरि पार्टीको हालीमाली हुनलाई अहिले हुल हुन थालेको छ। जस्तो हिजो बालेन गयो, नारायण काजी श्रेष्ठ गयो, सबैजना। तर हामीले पनि परम्परा राजालाई राजगद्दीमा ल्याएर राखिदिन पाए, बहुदल दिएकै छ, प्रजातन्त्र दिने बक्सिया छ। तर यो सधैँ राष्ट्रपति यो र ऊ भन्ने यो पार्टीको राष्ट्रपति चाहिँ नेपालमा हुनु हुँदैन।
वचनद्वारा नै प्रतिकार गर्दै आजसम्म पनि मेरो जीवन म बाँचेकै रहेकै छु र म अहिले 5 वर्षदेखि यता कुनै पनि यी कार्यक्रमहरूमा म हिँड्न नसकेको कारण के कारण भन्दा मलाई चट्याङले हानु, त्यस कारणले म त्यतिखेरै जानुपर्ने मान्छे कसरी बाँचेँ म र बाँचेर आज मौसु सरकारको शुभ जन्मोत्सव मनाउनका लागि यसो दर्शन गर्न र केही वचन बोल्नका लागि श्री पाँचसँग म दर्शन गर्न अहोभाग्य रहेछ र म बाँचेको रहेछु भन्ने मलाई यो धारणा गदगद आत्मादेखि नै म यसरी प्रफुल्ल छु।
अब हामी पूर्व राजा ज्ञानेन्द्र शाहको 79औं जन्मदिन मनाइरहेको छौँ, यहाँ आउनु भएको छ। हजुरको नाम चाहिँ के हो र हजुर कुन ठाउँबाट आउनुभयो?
म सत्येन्द्र कुमार सिंह, रौतहट।
मधेस।
आज हामीले यहाँ आइराख्दाखेरि पनि ठुलो उत्साहका साथ चाहिँ तपाईँहरू यहाँ शुभकामना दिनको लागि निर्मल निवाससम्म आइपुग्नु भएको छ। यहाँसम्म आइपुग्नु पर्ने अब उहाँको जन्मदिन हो, शुभकामना दिने त्यो एउटा छँदैछ। अब अहिले पछिल्लो समय चाहिँ राज संस्थाको पुनर्स्थापना हुनुपर्छ भन्ने आन्दोलन पनि उठिरहेको छ। त्यही मौकामा चाहिँ फेरि उहाँले सर्वसाधारणलाई यसरी भेट पनि गर्नुभएको छ। यसमा चाहिँ यहाँले कसरी लिनु भएको छ सबै कुरा चाहिँ?
हेर्नुहोस्, आम नागरिकले यो देशमा राजा खोजेको हो। यो व्यवस्था भ्रष्ट भइसक्यो, यो गणतन्त्र लुटतन्त्रमा परिवर्तन भइसक्यो, न्याय छैन, यो देशमा व्यथिति भइसक्यो र चाहिँ नै योलाई निर्मूल पार्न देशमा राजा अनिवार्य छ। तराई, मधेस, पहाड, हिमाल सबैका झोपडीमा बसेका जनता, अधिकांश जनता, 90% जनता अहिले राजाका पक्षमा छन्। आज पनि जन्मसङ्ग्रह भयो भने राजाका पक्षमा छन् र त्यसकारण यो लुटेराहरू राजालाई थिचोमिचो बनाउनका निमित्त यी दलहरूलाई भित्रभित्र प्रयोग गरेर यो आन्दोलनलाई मत्थर बनाउन खोज्यो। तर आम जनतामा राजाप्रतिको स्नेह ममता आज पनि छ र त्यसै कारण हामीले महाराजधिराज सरकारलाई दर्शन भेट गरेर यो आन्दोलनलाई सशक्त हामी बनाएर चाँडोभन्दा चाँडो लक्ष्यमा पुरा हुन्छौँ भन्ने कुरा यो हामीले राखेका छौँ।
जस्तो यहाँले भन्दै गर्दाखेरि चाहिँ फागुन 25 गते चाहिँ जब उहाँ पोखराबाट फर्किँदै गर्दाखेरि जुन उत्साह देखेको थियो, जेठ 15सम्म अलिअलि थियो, त्यस पछाडि चाहिँ आन्दोलन पनि बिस्तारै सेलाउँदै गयो। अब कहिले आन्दोलन गर्ने कहिले आन्दोलन नगर्ने गर्दाखेरि त यहाँले राज संस्थाप्रति यहाँहरूको आस्था छ, यहाँले त राज संस्था आउनुपर्छ भन्नुहुन्छ, तर आम नेपाली जनताले अब पनि राज संस्था वंशले नै राज गर्ने भन्ने कुरा आम सहज रूपमा स्वीकार्छन् त?
हेर्नुहोस्, देश गणतन्त्रमय भइराखेको बेलामा हामी केही मानिस मिलेर यो राजा देशमा हुनुपर्छ र हिन्दू राष्ट्र कायम हुनुपर्दछ भनेर आदरणीय स्वर्गीय नेता रविन्द्रनाथ शर्माको नेतृत्वमा हामी कार्य सम्पादन समितिका मानिस त्यतिखेर ज्यानको माया बाजी थापेर हामी चाहिँ देशैभरि घुमेर यो सङ्गठन निर्माण गरेर देशमा राजा हुनुपर्छ अनि मात्र देश बच्छ, अन्यथा यो देश टुक्रा टुक्रा भएर छिया छिया भएर यो देश बर्बाद हुन्छ भन्ने कुरा हामीले जनतालाई बिस्तारै सम्झाउँदै बुझाउँदै यो अवस्थासम्म लिएर आएका हौँ र यो आगामी दिनमा यो अझै सशक्त भएर आउँदो दिनमा यो आन्दोलन सशक्त भएर चरम उत्कर्षमा पुगेर हामी यो देशलाई पुनः चाहिने राज संस्थाबाट यो देशलाई अगाडि शासन बढाउँछौँ, हिन्दू राष्ट्र पनि कायम हुन्छ, सुशासन हुन्छ भन्नेमा हामी र नेपाली जनता विश्वस्त छौँ। तराई, पहाड, हिमाल सबैका जनता एकमुष्ट भएर राजा चाहेको छ, हिन्दू राष्ट्र चाहेको छ, यसको विकल्प छैन। यो लुटतन्त्रको, यो भ्रष्टाचारको अन्त गर्नको निमित्त भए पनि राजा र हिन्दू राष्ट्र चाहिन्छ। यो सबैले चाहेको विषय हो। आज पनि जन्मसङ्ग्रह भयो भने 90% जनता यही लाइनमा आउँछ।
हुन्छ, हस्, धन्यवाद। हस्,
धन्यवाद।
तपाईँको पिताजीलाई जति माया त अरूलाई तपाईँको हुँदैन। राजा भनेको पिता, मेरो पनि पिता हो, विष्णु अवतार भनेको छ। यो राजा त्यागी राजा हो। त्यागी राजा भएदेखि दुई चारजना मान्छे 10-8 जना हुला आयो भन्दा राज्य सबै छोडेर ल तिमीहरू चलाउ भनेर दिँदैन थिए नि, त्यो त्यागी हो। यो गणतन्त्र ल्याउनको मुख्य भूमिका राजा ज्ञानेन्द्रको छ। अब फेरि जनता उल्टे, राजा आऊ देश बचाऊ, हामी टिक्न सकेनौँ भन्यो। यो देश डुबेर गइसक्यो, भ्रष्टहरूले जबै खाने र बिगार्ने, आफ्नो छोरा, आफ्नै स्वास्नी, आफ्नै श्रीमती, नात मित हित नातावाद कृपानाथ, अनि भयो अलिअलि पार्टी। राजाले पनि पार्टीको भर पर्नुहुन्न, जनताको भर गर्नुपर्छ, जनतासँग घोषणा गर्नुपर्छ अब म आउँछु तिमीहरूलाई आवश्यकता छ भनेर। त्यस कारणले अब जनताले साथ दिएको छ, अब आर्मीले पनि राजालाई साथ दिनुपर्छ, राज संस्था आउनुपर्छ। राज संस्था अभिभावकीय रूप राजा भएर, कुनै शोषक राजा होइन, अभिभाविक राजा भएर, त्यागी राजा भएर, भीष्म पितामह जस्तो राजा भएर, परीक्षित जस्तो राजा भएर चलाउनुपर्छ। ज्ञानेन्द्र 100 वर्ष बाँचुन्।
जन्मदिनको शुभकामना दिनलाई मात्र काठमाडौँ आउनुभएको?
हजुर, म उहाँको दीर्घायु कामनाको लागि म आएको छु। पुरै राज संस्था र राजा दीर्घायु होस्, जानकी मातासँग प्रार्थना गरेर आएको छु।
जस्तो यहाँहरूले चाहिँ राज संस्थाको पुनर्स्थापना किन महसुस गर्नुभएको छ, यहाँ निर्मल निवासमा आउनु भएको छ? अब राजालाई त हाम्रो देशको संविधान कसैले पनि चिन्दैन नि त।
सुन्नु बहिनी, यहाँ म पनि तपाईँको 78 वर्ष भयो। मान्छे तपाईँको पञ्चायती व्यवस्था पनि हेरियो, बहुदल पनि हेरियो, हेरेको हो।
अहिले गणतन्त्र बन्यो यो। अब यो नेपाल त्यस्तै छैन, तपाईँको सबै घरमा तपाईँको मान्छे छैन। यो गणतन्त्र मान्छेलाई एउटा आशा थियो कि गणतन्त्र आउँछ, यो मान्छे तपाईँको जापान के सिङ्गापुर इत्यादि सुनेखाएका छन्, मान्छेमा थियो पढेको मान्छेमा, तर यो झन् समाप्त भयो। यो गणतन्त्र यस्तो हो, अहिले लुटतन्त्रैमा तपाईँको कमिसन तन्त्रै काम भयो। त्यसैले दलहरू जुन लाग्यो गणतन्त्रमा उनीहरू पनि इच्छा छ कि यो देशमा यो जुन कमिसन खोर भइगयो होइन, यो जुन लुटतन्त्र छ, शिक्षा छैन, स्वास्थ्य छैन, किसानको समस्या छ, मल खादको अभाव छ, कहीँ कुनै समाज चैन छैन। त्यसैले अब तपाईँको एक माने भनौँ न सबैको इच्छा छ कि यो राजा नै हो, एउटा अभिभावक भएमा कम्तीमा देशमा अमन च्यान हुन्छ।
जस्तै अब आज चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको 79औं जन्मदिनमा मनाइरहनु भएको छ र तपाईँहरू सबैजना उहाँलाई शुभकामना दिन आउनु भएको छ होइन। जस्तै अहिले पछिल्लो समय यो राज संस्था पुनर्स्थापनाको माग चाहिँ उठिरहेको बेलामा चाहिँ उहाँले जनतासँग म प्रत्यक्ष भेट्छु भनेर भनिरहँदाखेरि चाहिँ यसले चाहिँ दिन खोजेको सन्देश चाहिँ के हो?
यो श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जनतासँगको शुभ जन्मोत्सवको एउटा अवसर र जनतासँग प्रत्यक्ष रूपमा एउटा किसिमको देशको आवश्यकता के हो भन्ने कुरोको आदान प्रदान गर्नको लागि महाराजधिराज सरकारबाट आह्वान भएको यो प्रोग्राम हो। अब तपाईँले अर्को कुरो सोध्नुभयो, राजाको अब देशमा कसरी राजा गद्दीमा विराजमान हुने भन्ने कुरो सोध्नुभयो। अब महाराजधिराज सरकार 3 वर्ष 6 महिना हुँदा श्रीपेच लगाएर बसिबक्स्या राजा महेन्द्र र आफ्ना दाजु वीरेन्द्रभन्दा पनि पहिला श्रीपेच लगाउनु भएको कुरा यो तपाईँलाई पनि थाहा छ, सम्पूर्ण 3 करोड नेपाली जनतालाई थाहा छ। त्यस कारणले पहिलोचोटि श्रीपेच लगाउनु भयो, दोस्रोचोटि पनि लगाउनु भयो। अब तेस्रोचोटिको कार्यकालमा श्री 5 महाराजधिराज सरकारलाई नेपाली जनताको नासो जुन छोडेर गइबक्सिया थियो, फेरि नासो फिर्ता लिइबक्सनको लागि 3 करोड नेपाली जनताले महाराजधिराज सरकार समक्ष बिन्ती गर्नुभएको छ।
जस्तै अब फागुन 25 गते उहाँले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा जुन एउटा सन्देश जारी गर्नुभएको थियो, त्यस पछाडि चाहिँ राजावादी समूहहरू चाहिँ एकदमै हौसिएर फागुन 25 गते सडकमा तपाईँहरू आउनुभयो। त्यस पछाडि चैत 15 घटनाको त अब यहाँ स्मरण नगरौँ, त्यस पछाडि जेठ 15 गतेसम्म आइपुग्दाखेरि चाहिँ जुन समूहहरू एकीकृत भएको थियो बिस्तारै टुक्रिँदै टुक्रिँदै जाँदाखेरि चाहिँ राजावादी जब समूहहरू नै एक नहुँदाखेरि राज संस्था पुनर्स्थापना अलिकति सम्भव छ भन्ने खालको प्रश्न पनि छ र अब यहाँले 62 63को कुरा पनि निकाल्नुहुन्छ। 62 63 जस्तो जनलहर चाहिँ राजाको पक्षमा अब निस्किन्छ सडकमा?
यो श्री 5 ज्ञानेन्द्र भन्ने, महाराजधिराज ज्ञानेन्द्र भन्ने जुन शब्द छ नि, यो शब्द यो 3 करोड नेपाली जनतालाई 20 वर्षको अन्तरालमा थाहै थिएन। नेपाल रिपब्लिक बन्न गइसक्यो, राजा गयो भन्ने कुरो थाहा थियो। जब राजा जनताको ढोकामा पुगिबक्सियो, त्यसपछि बल्ल थाहा भयो हाम्रो देशमा राजा रेचन भन्ने कुरो। राजा भन्ने कुरो जुन शब्द छ नि, यो शब्द तपाईँलाई पनि थाहा थिएन होला राजा भन्ने शब्द के हो। गद्दीमा बस्दैमा राजा भएर राजकाज चलाएर बस्दाखेरि भिआइपी सुरक्षा निकायको मार्गनिर्देशन अनुसार हिँड्न पर्छ। र अहिले राजा जसको ढोकामा पनि जान सक्नुहुन्छ महाराजधिराज सरकार, तपाईँको घरमा नै आउन सक्नुहुन्छ, मेरो घरमा नै आउन सक्नुहुन्छ। एउटा गरिब नेपाली जनता, एउटा गीत छ नि, कोही धनी असाध्यै कोही गरिब माग्ने, देख्न सक्दिनँ भन्छन् आमा सन्तान थरी थरीका। त्यस कारणले सन्तान थरी थरीका छन्, कोही अमिर छन्, कोही मध्यमवर्गीय छन्, कोही गरिब छन्। त्यस कारणले गर्दा महाराजधिराज सरकार जसको पनि ढोकामा जान सक्न एकदम सरकारलाई फ्रिडम छ।
जस्तै यहाँ अहिले हामीले अधिकांश कुरा सुन्दाखेरि चाहिँ गणतन्त्र आइसके पछाडि नेताले आफ्नो लागि मात्रै काम गरे, भ्रष्टाचार मात्रै भयो, अनियमितता मात्रै भयो भन्ने छ। तर पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि त उहाँ व्यापार व्यवसाय मात्र अग्रसर रहेको भन्ने आरोप चाहिँ गणतन्त्रवादी नेताले लगाउँछन् नि।
हो, त्यसमा नेताहरूले चाहिँ यो राम्रो काम गरेको र जनतालाई आबुत भइदिए भए जनताले राज संस्था माग्ने थिएनन्। किनभने हिजो चाहिँ 47 सालमा पञ्चायत व्यवस्था आएर 63 62मा गणतन्त्र आइसकेपछि पनि यो नेताहरूले राम्रो काम गरेको भए, जसलाई चाहिँ सुख दिएको भए, आर्थिक क्रान्ति गरेको भए, रोजगारमूलक कार्य गरेको सबै भइदिएको भए जनताले चाहिँ राजा आउनको लागि आह्वान गर्थेन। जनताले यो आबुती भ्रष्टाचार भएको र देशमा लुट नेताहरूले लुटेका हुनाले, महल बनाएका हुनाले आज चाहिँ चप्पल लाएर आएका नेताहरूले उनीहरूले आज देखिएका नेताहरूले आज चाहिँ दसौँवटा चाहिँ 20वटा घर बनाएको हुनाले, जस्तो राष्ट्रपति जस्तो मान्छे जस्तो गरिमा पदमा राष्ट्रपति ठुलो पद जस्तो पाएको हुनाले उहाँको छोराले अहिले विदेशमा चाहिँ 8-10वटा घर छ भन्ने कुरा देशमा आइरहेको छ। अब गृहमन्त्री जस्तो मान्छेले अब दैनिक 50 लाख चाहिँ कमाएको छ, एयरपोर्टबाट चाहिँ हिस्सा खाएको भन्ने कुरा आएछ। एउटा मान्य साधारण मान्छेले पनि ब्रह्मलुट गएको हुनाले अब अहिले जनतामा चाहिँ पहिलाको जस्तो जनता होइन, अहिले बुझेका छन् यो देशमा नेताबाट केही हुँदैनन्, यो देशमा केही हुन्छ, विकास हुन्छ, राष्ट्र गरिमा पद हुन्छ, विकास निर्माण हरेक आर्थिक क्रान्ति हुन्छ, रोजगारमूलक काम छ भने राज संस्था बाहेक अरू विकल्प छैन। जनताले ठोस कुरा गरेको हुनाले अहिले यही कुरामा लागि जनताहरू चाहिँ निर्मल निवासमा राज संस्थालाई शुभकामना, दीर्घायु होस् भन्नको लागि जनताहरू आह्वान गरेर यो लाखौँ लाखौँ जनता आयो। कारण यही हो, यो किनभने निजी राजाको स्वार्थको लागि होइन, यो जनता र राष्ट्रको स्वार्थमा जनता आइरहेको छन्। नेताहरूले निश्चित केही गर्दैन भने जनतालाई पक्का विश्वास भइरहेको छ, नत्र भने यिनीहरूले जनताहरू यसरी आह्वान गरेर आउँथेनन्। नेताले गरेको भए त के हुन्छ, हिजो गणतन्त्रवादीहरूलाई नि सबैले सहयोग गर्थ्यो। हाम्रो जनताको काम त के हो त, हामीले जसले राम्रो राष्ट्र र जनता गर्छ त्यसमा लाग्नु स्वाभाविक कुरा हो नि। तर नेताबाट त सम्भवै छैन। कुनै कुरा सञ्चार माध्यम पनि हेर्नुहोस्, निजीकरण छ, प्रशासन निजीकरण छ, उनीहरूले आफ्ना छोरा बुहारी इष्टमित्रहरू पाहुना पासा बाहेक व्यक्तिगत उनीहरूले गरेका छैनन्, राष्ट्रको लागि हित गरेका छैनन्। आज मान्यहरूले हित नेताहरूले आफ्नो हितको लागि मात्रै गरेका छन्, छोरछोरा निजी लैङ्गन बैङ्कन बनाएका छन्। यहाँ देशमा केही नबनेको हुनाले यो देशमा राज संस्था बाहेक अरू विकल्पै छैन, जनताले ठोस गरेका छन्। यो त्यसमा हामी आफ्नो धन्यवाद, तपाईँ लिनुभएको धन्यवाद, नमस्कार।
रात र औरख पला भन्छन्। अब ढिलो गरी बक्सिनु हुन्न। अब यही तात्या बेलामा सबै त्यो तात्यो भने तात्छ, फेरि सेलासी गाह्रो हुन्छ, तताएर लानुपर्छ। यो काठमाडौँ भक्तपुर ललितपुरको मान्छे उचाल्नुपर्छ, अन्तका भन्दा यहाँ बढी उचालेर यी भ्रष्टहरूलाई चाँडै चाँडै जसरी हुन्छ यिनीहरूले विस्थापित गर्नुपर्छ, राख्न हुँदैन। अब ढिलो गरे रात र औरा पलाउँछ है। महाराज जय होस्।
अहिले नेपालमा राजतन्त्र बिनाको गणतन्त्र टिक्दैन भनेर हजारौँ लाखौँ जना आज निर्मल निवासमा आएका नेपाली जनताहरूको स्वतःस्फूर्त नेपाली जनताहरू आइराख्नु भएको देख्दा अब राजाले पनि नै राजतन्त्र पुनर्स्थापना गरेर देशमा शान्ति ल्याउनु पर्छ। यो गणतन्त्रलाई फ्याँकिदिनु पर्यो, यो काम लाग्ने गणतन्त्र छैन।
उत्साहका साथ आम सर्वसाधारणहरू यति बेला निर्मल निवास आउने क्रम जारी छ र हामीले विभिन्न सर्वसाधारणहरूसँग विभिन्न जिल्लाबाट आएका सँग कुराकानी गरेका छौँ र विशेष गरेर अहिले पछिल्लो समय देशमा बढ्दो भ्रष्टाचार, अनियमितता, बेरोजगारी लगायतका समस्याका कारणले गर्दाखेरि पनि एउटा आम निराशा पनि यति बेला राज संस्था र राजपक्षमा पोखिएको हामीले पाएका छौँ र विशेष गरेर यस अघिका आन्दोलनहरूमा पनि यो व्यवस्था विरोधी आन्दोलनहरू भइरहँदाखेरि पनि आम जनता चाहिँ अहिलेको जुन यो नेतृत्वबाट चाहिँ अलिकति वितृष्णा भएको र वाक्क भएको पनि हामीले पाएका छौँ।
जनलहर अब राज संस्थापट्टि र राजा चाहिँ अब देशको लागि अपरिहार्य नभई नहुने भइसक्यो। गणतन्त्र लोकतन्त्र भने यो लोकतन्त्र गणतन्त्र होइन, यो लुटतन्त्रमा परिणत भइसक्यो। त्यसले गर्दा राजा नभइकन देश टुरो भयो होइन, जनता टुरो भइसके, राजा अपरिहार्य चाहिँ नभई नहुने अवस्था अभिभावक भन्ने चाहिने भयो। अहिले चाहिँ के अरे चाहिँ सर्वै सर्वा चाहिँ राजा हुने, अहिले लुटपाट अपहरण बलात्कार भन्दा देशमा केही पनि भएन होइन। यिनै चाहिँ अब चाहिँ के अरे चाहिँ गणतन्त्रवादीका चाहिँ यी अब राजा भन्ने यी अब चाहिँ के अरे चाहिँ अब 35,000 राजा छन्, यिनका चाहिँ छोराछोरी यिनले चाहिँ के अरे मान्छे अपहरण गर्ने लुट्ने, अब चाहिँ देशमा चाहिँ सुशासन छैन, शान्ति सुरक्षा छैन होइन। यसले गर्दाखेरि जनता अब आकुल भइसक्यो यो गणतन्त्र लोकतन्त्रदेखि क्या। अनि नेताहरू दिनै चाहिँ के अरे चाहिँ अब चाहिँ भ्रष्टाचारमा चाहिँ लिप्त हुने, अनि आफ्नो कुर्सीको लागि मात्रै चाहिँ राजनीति गर्ने, अनि अब चाहिँ के अरे चाहिँ हेर्नुहोस् जनता त्यत्तिकै भौतारिएर रानो बिनाको मौरी चाहिँ के अरे यता र उता कता जाउँ के गरौँ कसो गरौँ भनेर चाहिँ के अरे चाहिँ जनता भौतारिरहेछन् हेर्नुहोस् है। त्यसले गर्दा चाहिँ देशमा शान्ति सुरक्षा चाहिँ केही पनि छैन। हेर्नुहोस् यो देशमा चाहिँ के अरे पुलिस र चाहिँ के अरे चाहिँ नेता, सरकारमा बसेका पार्टीका नेताहरू सरकार चलाउने र चाहिँ न्यायालय, यी तिनवटाले चाहिँ देश लुटिरहेछन्, जनता लुटिरहेछन्।
देशमा लोकतन्त्र प्रजातन्त्र सहितको राज संस्था हुनुपर्छ।
र अभिभावकको भूमिका राजाले निभाउनुपर्छ। मेरो भनाइ फेरि राज संस्था आएर सक्रिय राजतन्त्र भने होइन, मैले अभिभावकको रूपमा रहने राज संस्था, प्रजातान्त्रिक हिसाबको राज संस्था, लोकतन्त्र प्रजातन्त्र सहितको राज संस्था, सनातन हिन्दू राष्ट्रको पक्षमा हामीले बोल्ने हो। यी हाम्रा तीनवटा मूल्य मान्यता भयो भने नेपालमा सुशासन पनि हुन्छ, विकास पनि हुन्छ र जनतालाई के छ भने एउटा के छ भने अभिभावकको भूमिका चाहिएको हुनाले देश अभिभावकको भूमिकामा जान्छ, लोकतन्त्र पनि मजबुत हुन्छ र राज संस्थाको औचित्य के छ भने अहिले पनि दिनदिनै अब चाहिँ माग बढिरहेको छ।
हामीले त निरन्तर आइरहेछौँ। यो राष्ट्रको नयाँ दिशा, मुलुकलाई नयाँ दिशातिर लिएर जानलाई त्यही शुभकामना दिन आएको हो। अब राष्ट्रलाई हेर्नु, गत 2-4 दिन अगाडि मात्रै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जस्तै पूर्व उपराष्ट्रपति पार्टी प्रवेश गर्नु, यो देशलाई एउटा अभिभावकीय संस्थामा राज संस्था र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि हामी निरन्तर भनिरहेछौँ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गरौँ, अभिभावकीय संस्थामा राज संस्थालाई राखौँ, यही हामीहरूको धारणा। हामीले गत आन्दोलनदेखि हामीले 18 वर्षदेखि निरन्तर तपाईँहरूले यो देशलाई हामी जोगाउने हो भने, राष्ट्रलाई जोगाउने हो भने, राष्ट्रलाई विकसित लिएर जाने हो भने विश्वको 39वटा बढी देशमा राज संस्था छ, त्यहाँको विकास, मोडालिटी, प्रगति सबै हेर्नु र नेपालको हेर्नु। हामीसँग कतिपय देश हामीसँग भएका आजादी भएका देशहरू हेर्नु, प्रगति, उहाँहरूको विकास हेर्नु, मोडालिटी हेर्नु, शिक्षा दर हेर्नु, रोजगारी हेर्नु, स्वास्थ्यमा हेर्नु, हाम्रो देश धेरै पछाडि गइरहेछ। दिन प दिन युवा विदेश पलायन भइरहेछ।
यतिमै चाहिँ अब राज संस्थाको पुनर्स्थापनाको अपेक्षा गर्न सकिन्छ?
राष्ट्र स्थापना भयो भने आम नेपाली जनता, यो मुलुक र यो सम्पूर्ण यो बेथिति विसङ्गतिको अन्त हुन्छ। आम नेपाली जनताले मानव भएर एउटा आफ्नो देशको म नागरिक हुँ भन्ने हिसाबले आफ्नो पहिचानसहित, आफ्नो तपाईँको चाहिँ नि एउटा चाहिँ स्वाभिमानसहित यो मुलुकमा बाँच्न पाउनेछन्। कुनै पनि प्रकारको चाहिँ नि देशमा विकृति, विसङ्गति र व्यथितिको पीडा अथवा तपाईँको मूल्यवृद्धिको पीडा अथवा यो देशमा भइरहेको विभिन्न प्रकारको ज्यादतीको विरुद्ध जनताहरू मुक्त हुने थिए भन्ने हामीलाई लागेको छ।
जस्तै यहाँले जति पनि भन्नुभयो यो बेरोजगारी चाहिँ अन्त्य हुन्छ, सबै कुराहरू मुक्त हुन्छ भनेर, राजा चाहिँ आउने बित्तिकै त्यो कसरी अन्त्य हुन्छ? कसरी?
यसो हुन्छ, हेर्नुहोस्, राजा आउने बित्तिकै राजा भनेको एउटा के हो त भन्दाखेरि एउटा सिस्टम हो, एउटा धरोहर हो। राजा भनेको आफैमा एउटा धर्म हो, एउटा मानव एउटा संस्कार हो। राजा आफैमा एउटा अभिभावक हो। घरमा अभिभावक एउटा सच्चा भइदिनु भयो भने र घरमा अभिभावक एकदम चाहिँ नि सबल भइदिनु भयो भने घरका परिवारहरूमा जेठो, माइलो, साइलो, काइलो, कान्छो, छोराछोरी सबै आफ्नो आफ्नो लाइनमा एउटा एउटा काम पक्रेर घरको संस्कार र घरको नियममा आफै बाँधिएर काम गर्नेछन् र घर एउटा समृद्धको एउटा चाहिँ शिखरमा पुग्नेछ र त्यो घरमा कुनै पनि प्रकारको छिमेकीहरूको हस्तक्षेप पनि हुने छैन, घरमा दाजुभाइहरूको झगडा पनि हुने छैन। यसै सबै मिलेर बस्न सक्नेछौँ। हामीले यही महसुस गरेका छौँ।
पछिल्लो समय देशमा बढ्दो भ्रष्टाचार, अनियमितता, सार्वजनिक सेवामा देखेको सुस्तता लगायतका कारणले गर्दाखेरि यति बेला युवा र आम नागरिकमा यति बेला निराशा छाएको छ र त्यही निराशा यति बेला सडकमा पोखिने क्रममा पनि छ र व्यवस्था परिवर्तनको आवाजहरू पनि त्यसै कारणले गर्दा उठिरहेका छन्। आज पूर्व राजा ज्ञानेन्द्र शाहको 79औं जन्मदिनको दिनमा पनि राज संस्थाको पक्षमा हिन्दू राष्ट्र कायम हुनुपर्छ, सङ्घीयता खारिज लगायतका मागसहित शुभकामना दिनेहरूको निर्मल निवास अगाडि उल्लेख्य मात्रामा चाहिँ यहाँ भिड देखिएको छ। अब पनि नेताहरूले आफ्नो आचरण नसुधार्ने हो भने अब यो निराशा चाहिँ एकदमै व्यापक आन्दोलनका रूपमा परिवर्तन नहोला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभा थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।